मैले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ भन्दाखेरि म पहिलादेखि नै अब त्यसै आफ्नो धर्म कर्म गर्दै आएको, तर बिचमा धेरै शैतानको सतावट खेप्दा खेप्दा धेरै दुःख पाइयो। धेरै अब धामी झाँक्री, अब राई धामी होइन, लामाकोमा विभिन्न ठाउँमा गएँ, तर पनि म जाति भइनँ। मलाई चाहिँ कस्तो हुन्थ्यो भने म चाहिँ एकदमै मलाई चाहिँ यो आङतिर जर्किने, अनि राति अब दिउँसो राति जतिखेर पनि सुत्दाखेरि सुत्न नपाउने, सुत्न नदिने थियो। अनि त्यसले गर्दाखेरि मैले धेरै ठाउँमा धाउँदा पनि नसकेपछि अन्तिममा चाहिँ मलाई यस्तो मनमा चाहिँ एकदमै मलाई म नबाँच्ने रहेछु, अब मैले के गर्नुपर्छ भन्दै सोच्दै गर्दाखेरि मलाई विभिन्न ठाउँमा जाँदा पनि असम्भव भएपछि चाहिँ मेरो मनमा चाहिँ यस्तो आवाज आउन थाल्यो, म अब चर्चमा गयो भने मात्रै मैले चाहिँ बाँच्ने रहेछु भन्ने कुराहरू हुन थाल्यो। प्रभुलाई पाउनुभन्दा अगाडि मलाई धेरै शैतानिक दुष्ट आत्माले मलाई सताउँथ्यो। जस्तै अब सपनामा पनि दर्शन, अब भनौँ न एकदमै सर्पहरू देखिने, अनि सर्पहरूले एट्याक गर्ने, अनि त्यस्तो हुँदा हुँदा मैले धामी झाँक्रीकोमा पनि जान्थेँ, अझै नागको पूजा गर्नु भन्थ्यो, अनि लामाकोमा जाँदा पनि त्यसै भन्यो, राई धामीलाई देखाउँदा पनि त्यस्तै भन्यो, जाति भएन। अनि त्यसले गर्दाखेरि म विभिन्न उपायहरू खोज्दा खोज्दा पनि उपाय नपाएपछि मैले प्रभुलाई विश्वास गर्नुपर्छ भन्ने कुराहरू मनमा आउन थाल्यो। म अब चर्चमा जानुपर्छ, चर्चमा गएपछि मात्रै म बाँच्छु होला भन्ने चाहिँ हुन थाल्यो। त्यस पछाडि मलाई अनि घुम्दा घुम्दा मेरो मामा हुनुहुन्छ, मन्तरे मामा, उहाँ पनि ठुलो धामी हो, उहाँले पनि प्रभु पाउनु भएको थियो। अवश्य पनि उहाँलाई पनि थाहा होला भनेर चाहिँ उहाँलाई सोध्नु गएँ। सोध्न जाँदाखेरि उहाँलाई सोधेँ, मामा मलाई यस्तो यस्तो बिमार हुन्छ, यस्तो यस्तो मलाई सताउँछ भनेर सोद्धाखेरि तिमीलाई चर्चमा जाउँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि तिमी जाति हुन्छ, यस्तो रोग यस्तो बिमार त चट्टै जाति हुन्छ, प्रभु येशू मुक्तिदाता हुनुहुन्छ, उहाँले चाहिँ प्रभु येशूलाई विश्वास गरेपछि यो सबै कुरा छुटकारा भइहाल्छ, जाति भइहाल्छ, भोलि हिँड आइतबार भनेर भन्नुभयो। त्यस पछाडि मैले आइतबार पर्खेँ, अनि त्यो दिन म चर्चमा गएँ। चर्चमा गएपछि मैले पास्टरहरूलाई भेटाएँ, अनि मैले प्रभुलाई ग्रहण गरेँ, अनि पास्टरहरूले मलाई ग्रहण गराउनु भयो। त्यहाँदेखि यता चाहिँ मलाई त्यस्तो सताउने कुराबाट मलाई छुटकारा भयो। अनि मैले त्योभन्दा अगाडि अब प्रभुलाई पाउनुभन्दा अगाडि त विभिन्न दुःख कष्ट भोग्नु पर्यो मैले, होइन, विभिन्न दुःख कष्ट भोग्नु पर्यो, हरेक ठाउँमा जानु पर्यो, तर पनि मैले हार खाइनँ। म निरन्तर खोजिराखेँ खोजिराखेँ उपायहरू। लास्टमा चाहिँ मैले मामालाई सोधेँ, अनि सोद्धाखेरि तिमी चर्चमा जानु, चर्चमा गएर प्रभुलाई विश्वास गर्नु, प्रभुलाई विश्वास गरेपछि त्यो छुटकारा जाति भइहाल्छ भनेर भन्नुभयो। त्योभन्दा अगाडिको कुराहरूमा अलिकति पर्दाखेरि महिला जस्तै कहिलेदेखि धेरै पीडित हुनु पर्यो भने 2004देखि नै मलाई चाहिँ सताउनु धेरै रातैभरि सुत्नै नसकेको त्यस्तो कठिन समस्या थियो। अनि त्यहाँदेखि इक्जाम गर्न पनि गएँ, भोलि बिहान इक्जाम गर्नु जानुपर्ने थियो, एसएलसीको इक्जाम गर्नु जानुपर्ने, रातभरि निदाउन नसकेको, त्यस्तो यो पाता दुखेर पाता पोलेर त्यो सर्प हिँडेको जस्तो फिलिङ हुने, अनुभव हुने त्यस्तो हुन्थ्यो, जिरिङ जिरिङ हुने, निदाउनै नदिने। त्यस्तो अवस्थामा पनि मैले खटिरहेको थिएँ। अनि बिचबिचमा अब त्यो सर्पहरू देख्थेँ, त्यो सर्पहरूलाई मैले एकदम डन्ठीले मारिदिएर त्यसलाई आगोमा जलाइदिन्थेँ। यदि नगरेको भए मलाई धेरै गाह्रो पर्थ्यो होला। अनि त्यसले जलाइदिएँ मैले। अनि त्यस पछाडि चाहिँ एकदमै डर पनि हुन थाल्यो है।
अब त्यहाँदेखि अझै त्यस्तै त्यस्तै देख्दा देख्दै मैले चाहिँ त्यो भयो होइन। अनि त्यहाँदेखि विभिन्न हाम्रो साथीभाइहरूसँग पनि जान्थेँ, कता कता कलेजतिर जाँदा पनि, स्कुलतिर जाँदा पनि एकछिन निदाउनु नपाउने, एकछिन यसरी एकछिन मात्रै निदाउन खोज्यो भने पनि त्यसरी आङ जर्किने, कराउने, चिच्याउने त्यस्तो बिमार हुन्थ्यो। अनि 2004देखि त्यो एकदमै सहँदा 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 बिचमा अब त्यत्रो अवधिसम्म पनि म हरेक ठाउँमा गएँ, त्यो पनि आफ्नो धर्म कर्मलाई माया गरेर चाहिँ हिँडिबस्थेँ म। एउटा चण्डी नाच्दै हिँडिबसेको थियो, पूजापाठ गरेर हिँडिबसेको थियो, तर पनि मलाई मनमा शान्ति थिएन। मनमा अब मलाई चाहिँ मार्ने रहेछ, डर लाग्न थालेको थियो। अनि हरेक स्कुलतिर गएँ, कलेजतिर गयो, साथीभाइहरूसँग गयो, फेरि त्यस्तै हुने राति पनि। अनि उहाँहरूले कति ठाउँमा देखाउनुहुन्थ्यो, अब कतिले अब चर्चतिर पनि लानुहुन्थ्यो, कतिले अब क्यारोलिङतिर पनि लानुहुन्थ्यो, तर पनि मलाई विश्वास गरेको थिइनँ। अनि पछिबाट चाहिँ मलाई अति नै साह्रो पार्न थालेपछि चाहिँ अब चाहिँ मैले विश्वास गर्नै पर्ने रहेछ, चर्च जानै पर्ने रहेछ भनेर विश्वास सोच आउन थालेपछि चाहिँ म गएको अन्तिममा चाहिँ। तर मैले कति उपाय रच्दा रच्दा फाइनली चाहिँ मैले प्रभुलाई पाएर मेरो जीवन प्रभुलाई विश्वास गरेदेखि यता चाहिँ म बाँचेको छु। एकदमै मलाई छुटकारा पनि भयो, आशिष भएँ म, एकदमै एकदमै मेरो स्वास्थ्यमा राम्रो भयो, छुटकारा पनि भयो, त्यस्तो शैतान दुष्टहरू सबै भागेर गयो। अनि त्यहाँदेखि आजसम्म पनि म यसरी नै सेवाकाईमा यहाँ अब एज ए इभान्जेलिस्टको रूपमा भएर यहाँनिर सेवाकाई गर्दै, काम गर्दै, आफ्नो सङ्गतिहरू भ्याउँदै, सङ्गति काम हरेक गरेर मेरो जीवन बितिरहेको छ यहाँ अस्टिन टेक्सासमा अहिले। अनि 2013मा चाहिँ मैले प्रभुलाई पाएको, मैले अघि भन्न बिर्सेछु होइन, 2013मा चाहिँ। अनि त्यतिखेर अब अमेरिका आउनुभन्दा अगाडि नै मलाई धेरै गाह्रो परेको थियो। अनि त्यस पछाडि प्रभुलाई विश्वास गरेँ, अनि जाति पनि भएँ। नेपालमै हुँदा नि चर्चमा जान्थेँ, अनि फेरि आफ्नो ड्युटीमा जान्थेँ, यता स्कुलतिर पढाउन जान्थेँ, फेरि फर्केर आयो। सन्डे भएपछि चाहिँ म फेरि चर्चमा जान्थेँ। त्यस्तो गर्दै गर्दै फेरि ठ्याक्कै यहाँ 2014मा आयो। त्यहाँ आएपछि यहाँ आउनु साथ पास्टर जोनलाई भेटाएँ यहाँ इन्टरनेसनल रेस्टोरेसन चर्चमा। एकदमै राम्रो आशिषित भइरहेको छु। मैले ग्रहण गरेपछि मैले निरन्तर पास्टरहरूलाई प्रार्थना गरिराखिदिनु मलाई भनेर भने। अनि त्यहाँदेखि मैले पनि उहाँहरूले पनि भन्नुभयो, अब छुटकारा हुन्छ, एकदम विश्वास गर्नु, प्रार्थना गर्नु, तपाईँले पनि हामी पनि प्रार्थना गर्छौँ भन्नुभयो। अनि एकदम त्यहाँदेखि एक हप्ता त्यसको विश्वास गरेदेखि उता मलाई त्यस्तो भएन, चट्टै जाति भयो, मलाई त्यस्तरी डिस्टर्ब भएन। विभिन्न त्यो जुन जुन पहिला मलाई सताउने गर्थ्यो त्यो कुराहरू सबै हराएर गयो, छुटकारा भयो टोटली। म चाहिँ हिलिङ भएँ, डेलिभर छुटकारै भएँ म चाहिँ। अनि एकदमै खुसी भएँ। अनि निरन्तर प्रार्थना गर्दै पास्टरहरूले पनि प्रार्थना गरिदिनु भयो, म आफैले पनि गरिरहेँ, अझै पनि गरिरहेको छु। तर अहिले चाहिँ मलाई त्यस्तो रोग अब त्यस्तो बिमार चाहिँ छैन, एकदमै टोटली छुटकारा भएको म चाहिँ। त्यसै भएर चाहिँ म अहिले बाँचिरहेको छु। अहिलेसम्म एकदम खुसी साथ परिवारसँग, चर्च फ्यामिलीसँग, सारा संसारको साथीभाइहरूसँग बोलचाल गर्न पाइरहेको छु। यदि मैले विश्वास नगरेको भए आज म तपाईँहरूसँग भेटघाट हुँदैन थियो होला, बोलचाल हुँदैन थियो होला। समस्या धेरै गाह्रो हुन्छ। राईहरूको चाहिँ अब सापदेवा भन्छ होइन, सापदेवा अब हाम्रै आमाको घरमा अब हाम्रै आमाले पनि अब सापदेवा पूजा गर्नु पर्थ्यो। अनि आमाले नगरेपछि छोराले गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसो गर्दाखेरि एकदमै डर लागेको थियो मलाई। अनि आमाले पनि अब छोडेर यता अमेरिका आइहाल्नु भएको थियो होइन। अनि त्यसबाटै तैँले अब गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो दिन एकदमै नराम्रो, एकदमै खतरा त्यो साप देवा देखेँ। अनि त्यहाँदेखि म एकदमै त्यहाँदेखि झनै धेरै त्रसित भएँ। त्यहाँदेखि म अब चाहिँ त्यस पछाडि चाहिँ म तुरुन्तै प्रभुलाई विश्वास गरिहालेको। त्यसरी भएपछि चाहिँ म जाति भएँ, त्यसरी चाहिँ छुटकारा भएँ। अगाडि पछाडि यो सबै कुराहरू सङ्घर्ष भोग्दै भोग्दै आउँदाखेरि 10 वर्ष लामो समय मैले सहेर बसेको थिएँ। अब कसैलाई पनि आफ्नो पहिलादेखि गरिल्याएको कुराहरू छोड्न मन पर्दैन, तर हरेक कुराको समय आउँदो रहेछ, हरेक समय राइट समय आउँदो रहेछ। त्यतिखेर मैले मेरो त्यत्रो 10 वर्षको सङ्घर्ष मैले बिमार सहेर बसेँ। आफ्नो भाष, आफ्नो धर्म, पुरानो बाउबाजेदेखि गरिल्याएको कुरालाई छोड्नु हुँदैन भनेर मैले त्यो सोच्थेँ। तर अन्तिममा आफूलाई मर्ने स्थिति आइसक्यो। त्यो पहिलादेखि गरिल्याएको बाउबाजेले गरिल्याएको देवी देवता र साप देवाहरू पूजा गरेर त मलाई त नबाचाउने भयो, त्यसले त अब मेरो त ज्यानै लिन आँटेको थियो। अनि यो ज्यान यसले यसरी जति धामी झाँक्री लाउँदा पनि खालि नयाँ आठाने बिग्रिएछ, फल्नालाई जङ्गलीको पूजा गर, साप देवाको पूजा गर भन्छ। जति गऱ्यो भने पनि त्यसले छोड्नेवाला छैन। जति पनि भोलिपल्ट फेरि बिरामी हुन्छ, देव धामीलाई देखायो, त्यही नयाँ ऐठाने जङ्गली लागेछ, साप देवा भएको छ, फल्नाले भेदेको छ भन्ने त्यस्तो हुने, रिपिटेडली एकदम पटक पटक गर्दा पनि त्यस्तो हुने। त्यस्तो भएपछि चाहिँ मैले अब चाहिँ यो कुराहरू मैले छोडिदिएँ। यो सबै कुरा आफ्नो यो बाउबाजेले भोगे जुन पुजेर ल्याएको चाहिँ दुष्ट आत्मा रहेछ, त्योलाई जति पनि भोग काट भाले काटेर पूजा गरे पनि, भोग दिए पनि त्यसले चाहिँ बिरामी चाहिँ त्यसले चाहिँ जाति बनाएन मलाई। अनि त्यसले गर्दाखेरि अब चाहिँ होस्, यो बाउबाजेको धर्म, बाउबाजेले गरेको पूजापाठ म अब छोडिदिन्छु, मेरो ज्यान बचाउँछु, म चाहिँ अब चर्च जान्छु, प्रभुलाई विश्वास गर्छु भन्ने नै मनमा आउनु थाल्यो। त्यस पछाडि चाहिँ मामालाई पनि सोधेँ, त्यहाँदेखि चर्चमा गएर विश्वास गरेँ। त्यस पछाडि चाहिँ म एकदम टोटली छुटकारा भएँ। त्यसरी यदि कसै साथीभाइहरू तपाईँहरूलाई पनि अहिले कतिपय मान्छेहरू साप देवा भन्छ होइन, विभिन्न खालको किसिमको छ, मान्छेहरू त्यहीमा झुन्डिरहेछ, अब खुट्टा करकर खान्छ, मान्छे प्यारालाइज हुन्छ। हाम्रो घरमा कुनै पनि मान्छेहरू आएर वरतिर परतिरको गार्डनबाट फुलहरू माटोहरू खन्यो भने मुन्टो बाङ्गो हुने, हात पनि यस्तो कुँजे हुने, त्यस्तो खालको स्थिति थियो। कतिजना त्यस्तो भयो। अनि त्यस्तो कडा साप देवाहरू पनि हाम्रा आमाहरूले पुजिरहेको थियो। त्यस्तोबाट छुटकारा हुनको लागि चाहिँ यदि तपाईँहरू कसै पनि त्यस्तोमा गुज्रिनु भएको छ, तडपिराख्नु भएको छ, आफ्नो बाउबाजेले गरेको कुरालाई माया गरेर तपाईँ चाहिँ पीडित भएर हात खुट्टा काट्नेसम्म पुग्नु अवस्था छ भने तपाईँले तुरुन्तै प्रभुलाई विश्वास गर्नुहोस्। प्रभु यीशु क्रिस्ट साँचो परमेश्वर हो, उहाँले नै छुटकारा गर्नुहुन्छ। यो भन्न चाहन्छु तपाईँहरूलाई होइन। प्रभुलाई विश्वास गर्ने चाहिँ हरेकले उद्धार मुक्ति पाउनेछ र उसले मुक्ति पाउनेछ, शान्ति पाउनेछ। प्रभु यीशु क्रिस्ट भनेको चाहिँ एउटा बाटो, सत्य र जीवन हो भनेर भन्नु छ होइन। अब मैले पनि पहिला आफ्नो बाउबाजेले गरेको धर्म कर्म, पूजापाठ, देवी देउराली, हरेक ढुङ्गा माटो हरेकलाई पुज्दा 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 यसले राम्रो हुन्छ होला भनेर गर्थेँ। तर 10 वर्षसम्म म पीडित भइबसेँ। हरेक पूजापाठ, हरेक भोग बलिदेखि लिएर विभिन्न लामा पण्डित के अरे पूजापाठदेखि झाँक्रीदेखि लिएर राईको धामी लामा हरेकलाई मैले देखाएँ र पनि मलाई कुनैले छुटकारा दिन सकेन क्या। त्यसले गर्दाखेरि तपाईँहरूलाई म स्वयं चाहिँ पीडित भएँ। अनि मैले हरेक ठाउँमा जाँदा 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 काहीँ मैले एन्सर पाइनँ, काहीँ मैले चाहिँ चङ्गाइ पाइनँ, काहीँ मैले चाहिँ जाति भइनँ। त्यसले गर्दाखेरि मलाई आवाज आयो, अब चर्च जा, चर्च जा, प्रभुलाई विश्वास गर, अनि मात्रै तँ जाति हुन्छस् भन्ने मनमा आउनु थाल्यो। अनि मैले भने, मेरो श्रीमतीलाई पनि सोधेँ, अनि अब तिमी जाति हुन्छौ भने ठिकै छ, गर, विश्वास गर भन्नु थाल्नुभयो। अनि म खुर्र कुदेर चाहिँ हाम्रो मामालाई सोधेँ। मामा पहिलादेखिको ठुलो धामी थियो, उहाँले पनि त छुटकारा पाउनु भएको थियो, पक्कै त्यहाँ हुन्छ होला भनेर म कुदेर गएँ। सोधेको नभन्दै र हो, प्रभुलाई विश्वास गर, चट्टै छुटकारा भइहाल्छ, उद्धार मुक्ति पाउनुहुन्छ, भोलि नै अब आइतबार जाउँ भनेर भने। अनि उहाँ गएँ, त्यहाँ गए, चर्चमा गएपछि पास्टरलाई भने, पास्टर म विश्वास गर्छु, मलाई यस्तो यस्तो, मलाई चाहिँ यसरी बिराम छ, म चाहिँ प्रभुलाई विश्वास गर्छु भने। त्यसो भन्दाखेरि हुन्छ भनेर मलाई विश्वास गर्न भनेर उहाँले भन्नुभयो। अनि घुँडा टेक, मैले जबसम्म मैले प्रभुमा घुँडा टेकिनँ नि, तबसम्म मलाई शैतानले टेकिरहेको थियो। जब प्रभुमा मैले घुँडा टेकेँ, प्रभुले त्यो शैतान दुष्टहरू हरेक मलाई बिमारी गराउने देवी देउरालीको हरेक दुष्ट आत्माहरू, विभिन्न त्यो छोडा आत्माहरू, बोक्सीको आत्माहरू र त्यो साप देवाहरू, त्यो सबै हराएर गयो, त्यो सबै छुटकारा भयो। त्यो सबै प्रभु येशूले छुटकारा दिनुभयो त्यसमाथि। अनि म चाहिँ धेरै खुसी छु अहिले, प्रभुलाई विश्वास गरेको छु। प्रभुलाई पाएर म एकदम खुसी साथ परिवारमा बस्नु पाएको छु। नभए त पहिला त यति रातभरि सुत्न नपाउने त्यस्तो बिजोक स्थिति थियो। अब म चाहिँ प्रभुलाई विश्वास गरेर म चङ्गाइ भएँ, जाति भएँ। हरेक कष्ट सहेर पनि प्रभुलाई पाएपछि, मैले प्रभु येशू क्रिस्टलाई विश्वास गरे पश्चात म एकदमै चङ्गाइ भएँ। पहिला चाहिँ प्रभुलाई नपाउँदा चाहिँ, प्रभुलाई विश्वास नगर्दा चाहिँ म कस्तो अवस्थामा थिएँ त भन्दाखेरि म बाँच्छु कि बाँच्दिनँ स्योर थिएन, होइन, एकदमै मर्छु होला, मर्छु होला भन्ने मनमा आइरहन्थ्यो। अब म के गरेदेखि बाँच्न सक्छु होला भन्दाखेरि चाहिँ मनमा फेरि अर्को आवाज आउन थाल्यो। अनि त्यस पछाडि मैले चर्च सम्झेँ, प्रभुलाई विश्वास गर्नुपर्छ भन्ने कुराहरू सम्झेँ। आज मैले 2013मा मैले विश्वास गरेँ। अनि चर्चमा गएर जब मैले प्रभुलाई विश्वास गरेँ नि, प्रभु चाहिँ उद्धार मुक्ति हुनुहुन्छ भनेर, मुक्तिदाता हुनुहुन्छ, अब चङ्गाइकर्ता हुनुहुन्छ भनेर मैले जब विश्वास गरेँ, तब चाहिँ म एकदम मैले आनन्द पाएँ, मैले यो जीवन पाएँ, यति आशिष पाएँ मैले। चङ्गाइ पाउनु भनेको चाहिँ ठुलो आशिषको कुरा हो, छुटकारा हुनु एउटा। यदि तपाईँहरू पनि म जस्तै पीडित हुनुहुन्छ भने तुरुन्तै तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र हरेक यस्तो सताउने दुष्ट विभिन्न सापदेवादेखि लिएर विभिन्न खालको चाहिँ विभिन्न दुष्ट आत्माबाट छुटकारा हुनुहोस्, आफू जाति हुनुहोस्, आफ्नो परिवारसँग सुख शान्तिसँग नै बस्न सक्नुहोस्। अब प्रभु येशू ख्रीष्टलाई पाउनु भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो। उद्धार मुक्ति पाउनु भनेको कुरा, शान्ति पाउनु भनेको कुरा मामुली कुरा होइन, साह्रै राम्रो कुरा हो। तपाईँहरूले ढिलो नगर्नुहोस्। मैले चाहिँ आफ्नो पुर्खाको देवी देवतालाई माया गरिबस्दाखेरि मैले 10 वर्षसम्म पनि मैले पीडित हुनु पर्यो। झनै झनै मेरो ज्यान पनि गुमाएँ। तपाईँहरू चाहिँ यसरी ज्यान नगुमाउनुहोस्, यही भन्न चाहन्छु। जो जतिजनाले यो मेरो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले विश्वास गर्नुहोस्। मैले चाहिँ स्वयं भोगेर आएको हो। यदि तपाईँले पनि त्यस्तै विभिन्न नयाँ आठना र जङ्गली विभिन्न सापदेवा, बाँदरदेव, चिलदेव भन्दै विभिन्न किसिमको चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ, तर तपाईँहरू पीडित हुनुहुन्छ। तपाईँले चङ्गाइ खोजिराख्नु भएको छ। तपाईँहरूले चाहिँ म कसरी चाहिँ जाति हुँ, कसरी बाँच्न सकौँ भन्ने चाहिँ तपाईँहरूलाई मनमा लागिरहेछ भने तुरुन्तै प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि जाति हुनुहोस्, खुसी हुनुहोस्। यही भन्न चाहन्छु सम्पूर्णलाई।